क्षयरोग चाहिँ हामी सबैले सुनिरहेको, सुन्दा बुझ्दा सामान्य रोग हो र नेपालको करिब करिब अहिले मैले भने चन्द्र शमशेरको पालादेखि यो रोगको चाहिँ व्यवस्थापन उपचार हुँदै आएकोले यो पुरानो रोग पनि भन्छौँ। खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा, हाँस्दा कुनै पनि माध्यमबाट एउटा व्यक्तिबाट अर्कोमा सरिरहेको हुन्छ भन्ने कुरो यहाँ देखाएको छ। यो सर्व रोग हो भन्ने कुरो। क्षयरोग यो सर्ने किसिमको हुन्छ पल्मोनरी चाहिँ भने यो चाहिँ मैले अहिले भने 80% करिब फोक्सोमै हुन्छ। त्यसले गर्दा बाँकी चाहिँ 20% फोक्सोभन्दा शरीरको अन्यत्र भाग जहाँ पनि हुन्छ, मैले भनिसकेँ। नेक्स्ट, यो प्राय गरी हामी दुई प्रकारको भन्छौँ, फोक्सोमा हुने र फोक्सोभन्दा बाहिरी अङ्गमा हुने क्षयरोग। त्यसले गर्दाखेरि यो माथि फोक्सोमा भएको हुन्छ, फोक्सो भनेर फोक्सो चित्र आएको छ नि, यो चाहिँ ग्ल्यान्ड टिबी भएको चित्र यहाँहरू सामु देखाइएको हो। प्रकारहरू अब शरीरका कुनै पनि अङ्गमा हुन्छ होइन, एकदमै हाम्रो भाइटल अर्गान्स ब्रेन स्पाइनलमा पनि टिबी हुनसक्छ भनेर देखाइरहेको छ। कुनै पनि अङ्गमा हुन्छ भनेर कुनै पनि खोकी क्षयरोग हो कि भन्ने पनि रणनीति लिनु पर्ला है। ख्वाक्का खोकी क्षयरोग हो कि भन्ने रणनीति लिनु पर्ला। र त्यसपछि प्रमुख लक्षण भन्यो भने जहिले खोकी नै हुन्छ। र अनि बेलुकी पख ज्वरो अलि अरूभन्दा फरक छ, यसको बेलुकी पख ज्वरो आउँछ, खाना खान मन नलाग्नु, अब स्वाभाविक रूपमा खाना कम भइसकेपछि दुब्लाउँदै जान्छ। अब अनि अब करिब 80% छातीको फोक्सोमा हुने भएकाले छाती दुख्ने स्वाभाविक भइहाल्यो, खाना कम खाएपछि तौल घट्ने कुरो भइहाल्यो। र सबै केसको होइन, कुनै केसको खकारमा रगत पनि देखिन सक्छ। यो चाहिँ यहाँ दिएको लक्षण चाहिँ मुख्य गरी फोक्सोमा टिबी भएको छ भने त्यो टिबीहरूमा देखिने लक्षण हो र यो सबै केसमा देखिन्छ होइन, कुनैमा एउटा दुईटा देखेला, कुनैमा बढी देखेला, त्यसको अब सिभिरिटीको आधारमा पनि भर पर्ने भयो। यदि माथिका मध्ये कुनै वा सबै कुनै एक वा सबै लक्षणहरू देखिएको खण्डमा खकार जाँच गरी रोगको निदान गर्नुपर्दछ। हामीले पनि हामी अथवा हाम्रो समुदायमा, हाम्रो परिवारमा यदि यो मध्ये केही लक्षण छ भने जचाउनलाई अप्ठ्यारो नमानौँ होइन। कति सरले भन्नु नि यो त सामाजिक समस्या रूपमा पनि लिइरहेछ, अझै समुदायमा टिबी भयो भने उहाँलाई चाहिँ समुदायमा बस्न गाह्रो भइरह होला, ती कुराहरू हामीले मध्यनजर गर्छौँ। बाहेक अन्य भागको क्षयरोगहरूले चाहिँ अहिले देखाएको लक्षण चिन्हभन्दा यदि शरीरको अन्य भागमा छ भने चाहिँ कुन भागमा टिबी भएको छ त्यो अनुसार फरक फरक लक्षण चिन्हहरू देखिने भयो। ग्ल्यान्डमा भएको छ भने फरक देखिन्छ, ग्ल्यान्ड बढ्ला, अथवा चाहिँ जोइन्टमा छ भने अर्कै समस्या होला, अथवा दिमागमा भइरहेछ भने उसले चाहिँ मेन्टल्ली धरी बिरामी भइसक्ला। त्यसले गर्दा कुन अङ्गमा भएको छ, फोक्सो बाहेक चाहिँ अन्यत्र अङ्ग भएको चाहिँ फरक फरक हुन सक्छ भन्ने कुरो। माध्यम अब यहाँ चाहिँ यो फोक्सोको क्षयरोग सर्ने चाहिँ सबभन्दा बढी खोक्दा नै हो। खोक्दा हामीले ब्याक्टेरियाहरू भरेर फालिरहन्छौँ, अर्को मान्छेले निल्छ र त्यसपछि हाच्छिउँ गर्दा अझै बढी चाहिँ हाच्छिउँ गर्दा सर्त भन्छ। किनभने हजुर हामीले अनुमान गरिहालौँ, कहिलेकाहीँ हाच्छिउँ आयो भने हामी रोक्न सक्छौँ। त्यसले गर्दा अहिले सायद हजुरहरूले पनि बुझ्नुभयो होला, पकेटको रुमाल पनि झिक्न भ्याउँदैन भनेर तपाईँले केही सक्नुहुन्न भने यसो गर्नुहोस् भनेर हातले ब्लक गर्नुहोस् भनेको, किनकि कहिलेकाहीँ त्यति वेगमा आउँछ। हाच्छिउँ गर्दाखेरि चाहिँ खोक्दाभन्दा पनि बढी स्पिडमा चाहिँ वेगमा कीटाणुहरू फालिरहेको हुन्छ। त्यसले गर्दा सबभन्दा बढी कीटाणु टाढा भएको मान्छेबाट नि सर्न सक्ने सम्भावना चाहिँ हाच्छिउँ गर्दा हुन्छ। त्यस्तै गरी हाँस्दा हाँस्दा पनि केही न केही मात्रामा उसले ब्याक्टेरियाहरू फालिरहेको हुन्छ। कुरा गर्दा कुरा गर्दा नजिकै कुरा गरिरहेछ भने क्षयरोगको बिरामीबाट अर्कोमा सर्न सक्छ र यसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने माध्यमहरू यहाँ देखाइएको छ।
यो हाँस्दा सोलै स्माइलमा मात्रै खालि सर्ने कुरा भएन होइन, जो ठुलो ठुलो खित्का छोडेर हाँस्नुहुन्छ नि, त्यो इनर पार्टबाटै चाहिँ त्यो एकदमै इन्फोर्स आउने भएको कारणले गर्दाखेरि त्यो सँगै कीटाणुहरू बाहिरी हावाको माध्यममा आउँछ भन्ने हो है। यो हाँस्दाखेरिको कुराहरू कति चाहिँ खोक्दा सरले भन्नुहुन्छ नि।
खोक्दाखेरि चाहिँ 1.5 मिटर टाढा हाच्छिउँ गर्दा यति, त्यसले गर्दा हजुरहरूलाई पनि सायद हस्पिटलहरूमा एउटा बेडबाट अर्को बेड कति डिस्टेन्समा राख्ने भन्ने पनि हुन्छ। त्यो चाहिँ भनेको यस्ता रोगहरू चाहिँ करिब करिब एउटा बिरामीले छैन अर्कोमा नजाओस् भनेर कम्तीमा पनि दूरी मेन्टेन गरेको हो। अब यो चाहिँ टिबी पनि त्यो जो टिबी भएको फ्यामिलीको चाहिँ असाध्यै व्यक्तिको कन्ट्याक्टमा आइरहन्छ, उसलाई बढी चान्सेस हुन्छ र चाहिँ एकचोटि भेट्दैमा चाहिँ अथवा गर्दैमा चाहिँ सर्ने चान्सेस नहुन पनि सक्छ। क्षयरोगको बारेमा अबका दिनहरूमा कस्तो पाइला चाल्ने अथवा योभन्दा पहिला सरकारको निकायबाट के के गर्न सफल भयो, भन्ने कुराहरूमा छोटो चर्चा गर्न सान्दर्भिक ठान्यौँ र यहाँहरू सामु हामीले यो कार्यक्रम जनसमुदायसम्म उजागर गर्ने एउटा उद्देश्य राखेर हामीले चाहिँ छोटो विश्व प्लस देश र हाम्रो ललितपुरको बारेमा छोटो क्षयरोगको अवस्था, यसमा सरकारले लिएको रणनीति प्लस हामीले गर्न सकेका प्रगतिहरूको बारेमा छोटो म यहाँहरू सामु राख्न गइरहेको छु। यस पश्चात हामी हाम्रो कार्यालय प्रमुख अगाडि छौँ। स्रोत व्यक्तिको रूपमा कार्यालय प्रमुख हुनुहुन्छ मेरो सहयोद्धा साथी अहिले परिचय क्रममा जो क्षयरोगमा लामो समय काम गर्नुभयो गौरी शङ्कर जोशीजी हुनुहुन्छ। केही जिज्ञासा भए हामी सामूहिक रूपमा छलफल गर्नेछौँ।
जनस्वास्थ्य कार्यालयले बागमती प्रदेशभित्र ललितपुर जिल्लाले चाहिँ उत्कृष्ट नै काम गरेको मेरो बुझाइरहेको छ। गत साल पनि जनस्वास्थ्य कार्यालय ललितपुर जिल्लालाई चाहिँ उत्कृष्ट जिल्लाको रूपमा सम्मान पनि गरेको मेरो बुझाइ रहेको छ।
यो आर्थिक वर्ष 81-82 को हामीले यो फागुन महिनासम्म डाटा लिँदाखेरि अहिले चाहिँ हाम्रो 101 जना बिरामी अझ घटेको छ। जुन मलाई अस्ति पनि हाकिम साहबले एउटा इन्क्वायरी सोध्नुभएको थियो, यो वर्ष त बिरामी घटेको छ यही अवधिमा भन्ने कुरा गर्नुभएको थियो भने हाम्रो 80-81मा 553 जना थियो बिरामीहरू पत्ता लागेको थियो र यो आर्थिक वर्षमा चाहिँ 452 जना मात्रै बिरामी छ। जसमध्ये 452 जनामा हाम्रो महालक्ष्मीमा हाम्रो 71 जना,
111 होला।
हजुर ए 111, महालक्ष्मीमा 111 जना छ भने महानगरपालिका ललितपुर महानगरपालिकामा 237 जना छ, गोदावरी नगरपालिकामा 78 जना छ, कुन्जुसुम गाउँपालिकामा 4 जना, माङकाल गाउँपालिकामा 4 जना र बागमती गाउँपालिकामा 18 जना बिरामी छ भने यो अहिलेको फागुनसम्ममा हामीले डाटा हेर्ने हो भने महालक्ष्मी नगरपालिकामा 105 जना छ, महानगरपालिकामा 318 जना। यो 80-81को त उही नै देखाइसक्नुभयो।
जो चाहिँ क्षयरोग भएको घर परिवारमा 5 वर्ष मुनिको बच्चा छ, त्यो बच्चा क्षयरोगको सम्पर्कमा छ, जो सर्ने खालको अघि हामीले फोक्सो टिबी भन्यौँ, त्यो सम्पर्कमा भएको बच्चालाई टिबी ओकिनाले प्रवेश गरिसकेको छ, त्यो जतिखेर पनि उसलाई टिबी हुनसक्छ भनेर त्यो टिबी नहोस् भनेर, एक्टिभ टिबी नहोस् भनेर रोक्नुको लागि प्रोफाइलासिसको लागि चाहिँ हामीले टिपिटी चाहिँ चलाउँछौँ। त्यो अहिले 42वटै जिल्लाहरूमा छ। अब यो पब्लिक प्राइभेट भनेर चाहिँ यो इङ्गेजमेन्ट कार्यक्रम छ एउटा चाहिँ पब्लिक प्राइभेट प्र्याक्टिसनर इङ्गेजमेन्ट कार्यक्रम भन्दाखेरि चाहिँ हामी मेजर हस्पिटल र जो चलेका फार्मेसीहरू छन् ती फार्मेसीमा पनि प्राइभेटले चाहिँ ठुलो सेक्टर ओगटेको छ टिबीको, त्यो ठाउँमा जानुपर्छ भन्ने भइसक्यो। 7वटा जिल्लामा चाहिँ त्यो कार्यक्रम लागू छ अहिले। त्यसपछिको फार्मेसीको पनि 7वटा जिल्लाहरूमा छ।
टोटल पपुलेसनमा करिब 50%, तपाईँ हामी जस्तो वयस्कमा मात्रै हेऱ्यौँ भने 60% यानि कि 60% चाहिँ ल्याटेन्ट टिबी। ल्याटेन्ट टिबी भनेको के त भन्दा हामीसँग ब्याक्टेरिया छ, अहिले रोग देखिया होइन, कुनै दिन हुनसक्छ। टिबीको ब्याक्टेरियालाई अपर्च्युनिस्टिक ब्याक्टेरिया भन्नुहुन्छ, यसले अवसर पायो भने हुनसक्छ।